ए, हाम्रा रमिताजी त गोवाको बिचतिर घुम्न गएछन् क्या हो।
खास मैले यहाँ चाहिँ प्रोफिट भाइलाई दिएको छु है।
अस्ति अस्तिको पैसाको टिकट आइहाल्यो।
प्रोफिट भाइ, प्रोफिट भाइ आर्यु प्रोफिट भाइ, प्रोफिट भाइ तपाईँ चाहिँ नमस्ते, के छ प्रोफिट भाइ?
हजुर हजुर दाइ, नमस्ते नमस्ते कमल दाई।
अनि प्रोफिट भाइ, यो बजार चाहिँ नि अझै घट्छ अझै बढ्छ, हिजै घट्छ आजै बढ्छ, हिजै बढ्छ आजै घट्छ भन्छन् है। खास कुरो के हो प्रोफिट भाइ? यसो चाहिँ नि यो दुइटा गीत बनाइदिउँ कि बरु यसमा चाहिँ नि प्रोफिट भाइ।
यस्तो हो दाइ, बजार त तपाईँको हेर्नुहोस्, अब यो आजै घटे पनि भोलि बढ्ने पनि देखिन्छ, भोलि आजै बढ्ने देखे पनि भोलि घट्ने पनि देखिन्छ होइन। अब यसलाई कुरो यस्तो छ दाइ, हेर्नुहोस् है। हे बजार हो दाइ, हेर्नु सधैँ फेरबदल हुन्छ, आजै घट्ने देखे पनि भोलि बढ्ने हुन्छ। जहिले पनि कामै छैन डुब्यो भने स्टक, भोलिदेखि लगातार सर्किट हान्ने हुन्छ।
नि तपाईँको।
गजब गजब सरहरू, गजब। हेर्नुहोस्, यति क्रिएटिभ बनाएको छ नि क्लब हाउसले चाहिँ नि।
यो टाइपको हो दाइ है, हेर्नुहोस् मैले भनिहालेँ कङ्गाललाई, यो टाइपको हुन्छ है। त्यो भएर तपाईँहरूले टेक्निकल विधालाई त्यस्तो नराम्रो चाहिँ नगरिदिनुहोस् है।
एकदमै होइन, टेक्निकलले धेरै कुराहरू भन्छ। टेक्निकल आज चाहिँ नि विष्णु सरकै सुन्नु मन थियो है। विष्णु सर माथि आउनु भएन हेर्नुहोस् है। बजार साँच्चीकै बढ्न खोज्या हो कि चाहिँ नि के भन्छ टेक्निकल टर्ममा चाहिँ नि डेड क्याट बाउन्स भन्छ कि के भन्छ है। मर्न लागे बिरालो उफ्रियो अरे क्या, त्यसको चाहिँ नि नाम चाहिँ नि, सरी नेपालीमा चाहिँ नि बजार चाहिँ खास के हो?
नयाँ बिरालो होइन कि मरिसकेका बिरालो माथि छतबाट फाल्दाखेरि बुरुक्क उफ्रियो। मर्नु लाग्यो।
त्यसो हो दाजु।
डेड क्याटबाट डेड क्याट अहिले डेड क्याटबाट अहिले डेड कक भएछ के।
प्रोफेट भाइ, एउटा कोरियन भाषामा नि गीत गाइदिनु पर्यो।
अनि कुखुराको भाले पनि काटेर फुत्त फाल्दाखेरि एक हात उफ्रिन्छ नि, त्यस्तो अरे मार्केट चाहिँ।
हजुर हजुर, एकदमै त्यस्तो भयो।
त्यो आइसक्यो त्यस्तो।
त्यही त बजार।
कोरियन गीत गाइदिन हुन्थ्यो पवन दाई, हेर्नुहोस् फेरि बुझ्नु हुँदैन तपाईँले, अब गाउनुको अर्थ हुँदैन होइन, गाउनै नसक्ने चाहिँ होइन
हामीले त्यो उ त के अरे साङ्गी केले गाएको गीत त बुझेको हो त अनि।
गाई गाई कोरियन भएर गएको यहाँ त। यहाँ त हामीलाई
कसले गाएको?
एउटा कोरियन गीत भएको थियो नि, के अरे त्यो
गीतको खाँचो छ होइन, हामीलाई यहाँ गीतको खाँचो हो, कोरियन के बारे हुन्छ।
गाङ्नाम स्टाइल।
गीत चाहिँ चाहियो कि गीत चाहिँ चाहियो, लय मिलेको गीत चाहियो, कुरो त्यति हो।
ओ राइमहरू मिल्नु पर्यो। भाषा
कुन के भन्ने त कुरो छैन।
गाङ्नाम स्टाइल गाए पनि हुन्छ भाइ।
स्वर पनि चाहियो।
म्युजिकको भाषा हुँदैन।
स्वर पनि चाहियो।
चाहियो। नेपाली चाहिँ राइम।
प्रोफेट भाइ, स्वर परीक्षा पास गर्नु पर्यो पहिले। बिइडिसी मैले फिनिस गरिसकेँ भनेर माधव सरले तलबाट भन्नुभयो।
माधव सरले बिडिसी फिनिस गर्नुभएको हो? माधव सर।
माधव सर जस्तो हुनु पर्यो, आफूले फिनिस गरेर पनि टक्क माथि लगेर राखिदिनु भएको छ सबैभन्दा टप मूल्यमा।
नेप्सेमा राम्रै छलफल भएर रहेछ नि त। अनि माधव तिमिल्सिना मूर्ति बनाउने कि साँडेको बनाउने भन्दाखेरि यसपटकलाई साँडेको बनाउने, त्यसपछि चाहिँ माधव तिमिल्सिना बनाउने भन्ने कुरो आएछ अरे त।
Oh my God. कति हाँस्नु। चाहिँ नि मुलाको सागलाई चाहिँ नि टेक्निकल्ली चाहिँ के भन्छ भनेर चाहिँ नि हाम्रो विवेक सरले सोध्नुभएको अरे सरहरू है। हाम्रो दाजु हुनुहुन्छ क्यारे, हाम्रो रमिता दाजु पनि हुनुहुन्छ क्या, आरआरको चाहिँ नि मेजर इङ्ग्लिस चाहिँ नि इङ्ग्लिस लिट्रेचरको चाहिँ नि पोस्ट ग्रेजुएट चाहिँ नि मा चाहिँ टप नै हो क्या, गोल्ड मेडलिस्ट नै हो कि जस्तो लाग्छ I think है।
आज चाहिँ दुईजना सरहरू चाहिँ नयाँ आउनुभयो रहेछ क्लब हाउसमा चाहिँ, सोनाम सर र अनि कङ्गाल सर।
के हो?
भनेपछि अब नेप्से अलिअलि बढ्छ कि भन्ने सोचेर आउनुभयो होला। हिजो चाहिँ आउनुभएको थिएन।
ए यिनीहरू नयाँ, यिनीहरू नयाँ, यिनीहरू त कुख्यात कुख्यात हुन्, के को नयाँ हो?
होइन, कमल सर पनि बोल्न आउनुभएको छ, यो चाहिँ कमेन्टमा मात्र आउनुभएको थियो। सरहरू चाहिँ अब भनेपछि जियोस अलिअलि बढ्छ भन्ने आश लाग्छ नेप्से।
होइन चाहिँ नि कङ्गाललाई चाहिँ नि नयाँ भनेर भन्ने सर चाहिँ नि नयाँ।
होइन, नयाँ चाहिँ होइन कि सर, हिजो उपस्थित अनुपस्थित हुनुभएको थियो अस्ति, व्यापक घटेको थियो नि त नेप्से, त्यही भएर डराउनु भएको छ कि स्टप लस हान्नुपर्छ कि भनेर।
होइन, म त रेगुलर रेगुलर मेरो चाहिँ नि हाजिरी चाहिँ नि रेगुलर चाहिँ नि हुन्छ हेर्नुहोस् है। रेगुलर हाजिरी चाहिँ नि म जनाउँछु हेर्नुहोस् है।
होइन चिनी, हिजो चाहिँ नि आउनुभएको थियो नि तपाईँ, मलाई त्यस्तो लागेको थियो है, तपाईँ आउनुभयो कि नै अब त्यस्तो थाहा भएन।
भले। होइन, आएँ, म आएँ हिजो। ल्याक्स दाजुलाई पनि बोल्याएँ, एकछिन कुरा गरेँ ल्याक्स दाजुसँग, एकछिन कुरा भयो। तपाईँहरू अलि मलाई चाहिँ नि तपाईँहरूले सुन्नु भ्याउनु भएन। म चाहिँ हाजिरी गएँ हेर्नुहोस्।
अझ चाहिँ सरहरूको उपस्थिति हिजो चाहिँ 200को हाराहारीमा थियो भने आज चाहिँ 381को हाराहारीमा रहेछ होइन। अब यो हिसाबले पनि सरहरूको चाहिँ यो मनोबल बढ्यो हो कि जस्तो चाहिँ लागेको छ मलाई पनि चाहिँ नि।
हो। मन आज मनोबल बढ्छ, आज मनोबल बढ्छ, भोलि बजार बढ्छ है।
त्यो हो अब। अनि चाहिँ फेरि पर्सि बिदा रहेछ, त्यही भएर उधारो पनि किन्न नपाइने झ्याउ रहेछ कि फेरि।
अँ, अँ, सही हो। यहाँ हाम्रो विवेक सरले पनि भन्नुभएको छ, कङ्गाल सर आउनुभएको थियो, जब तक रेसिस्टेन्स तोडेंगे नहीं क्लब हाउस छोडेंगे नहीं रे कङ्गाल सरको छ नि भनेर भन्नुभएको छ। हो हेर्नुहोस्, जबसम्म चाहिँ नि बजारले चाहिँ नि।
जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे।
अँ,
अनि हाम्रो माधव तिमिल्सिना सर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जे घट्छ त्यही बेचेर निस्कियो भन्नुहुँदैछ होइन, अनि जे बढ्न लाग्छ त्यही किने भन्नुहुँदैछ जस्तो लाग्यो मलाई। यहाँ मैले धेरै त सुन्दिनँ उहाँलाई, कमेन्टमा चाहिँ हेरेको, कहिले के बेचेर निस्केको भन्नु।
उहाँ खेलाडी नै उहाँ नै हो, बढाउने घटाउने अनि।
होइन चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ, जुन घटेको छ त्यो चाहिँ मैले बेचेर निस्केँ नि सर भन्नुहुन्छ होइन, जुन बढ्छ त्यहीमा छिरेको भन्नुहुन्छ।
होइन होइन होइन, त्यो तपाईँले गलत उहाँले गरेको कुरा सही हो। माधव सरले ढाँट्नुहुन्न, शाकाहारी मान्छे ढाँट्नुहुन्छ त कोही?
होइन, अब चाहिँ उहाँले चाहिँ बिडिसीमा निस्क्यो भन्नुभएको छ, भोलि सर्किट हान्यो भने पनि भन्नुहुन्छ।
तपाईँको मासु खानु उहाँ शाकाहारी हो, उहाँ ढाँट्नुहुन्न ल। तपाईँको मासु खानु।
ढाँट्नुहुन्न।
होइन, मेरो गु चपाएर मुखमा थुक्दैन, मैले केही भन्दिनँ भन्थ्यो एउटाले, त्यस्तै चाहिँ।
होइन होइन सरहरू, यो भात खाने बेला हो यो सरहरू, मेरोमा भात खाने समय हुँदैछ कि सरहरू है। तपाईँहरू चाहिँ नि यो चाहिँ नि बोल्दाखेरि चाहिँ नि अन्डरस्ट्यान्ड
यस्ता शब्दहरू चाहिँ ननिकालौँ, सुनपानी खाऊँ, सुनपानी खाऊँ।
ननिकाल्नु न सर, मेरो भात खाएँ, मुखमा भात जाँदै थियो सर, हेर्नुहोस् त है।
कङ्गालजी, सुनपानी छर्किनुहोस्, केही हुँदैन, सुनपानी छर्किनुहोस्।
हजुर सर, गीत हेर्नुहोस्, कुरो चाहिँ त्यस्तो छ हेर्नुहोस् सर जी है।
अनि सर कङ्गाल सर आज मर्निङ स्टार मर्निङ स्टार क्यान्डल बनाएर हो।
कङ्गालजी, सुनपानी छैन भने नुन पानी छर्के पनि हुन्छ।
हजुर, के के भन्नुभयो सरहरू दुईजना सँगसँगै बोल्नु।
आज होइन, आज मर्निङ स्टार क्यान्डल बनायो अरे नेप्सेले भनेर 20 सालले हालिरहेको थियो कि। अनि सरहरूले चाहिँ के भन्नुभयो यो विषयमा दिनभरि छलफल भयो होला।
हजुर हजुर।
अब मर्निङ स्टार बनाएपछि त माथि जान पर्ने, फेरि घोप्टो पर्ने हो कि भन्ने पनि अस्ति पनि बनाएको थियो मर्निङ स्टार त।
हजुर, होइन। हजुर। होइन, यस्तो छ खासमा चाहिँ नि बिहानमै तारा चाहिँ त्यति शोभनीय चाहिँ नि हुँदैन हेर्नुहोस् है।
भनेपछि इभिनिङ स्टार नै हो त यो त।
हामीले हो चाहिँ नि बिहानमा मर्निङ स्टार भनेको के हो भने बिहानमा तारा है। र तारा देखिने भनेको चाहिँ नि रातिमा मात्रै हो है सरहरू है। सो चाहिँ नि
अनि सरहरू यो हाइड्रो पावरका लो क्याप त घट्दै घट्दैन त, मार्केट जति घटे नि के भएको हो, आफूसँग केही पनि छैन फेरि।
तर बजार चाहिँ नि राम्रो छ सरहरू, बजार 5000 6000को बिन्दुमा पुग्छ भनेर चाहिँ धेरै हल्ला आइरहेको छ क्यारे। हल्लाको पछाडि लाग्ने नलाग्ने भन्ने कुरो चाहिँ नि अब आफू आफूमा मात्रै निर्भर हुने कुरो हो। जहाँसम्म माधव सरले चाहिँ नि आज बिडिसी सकेँ मैले भन्नुभएको छ। अब माधव सर कुनमा चाहिँ नि छिर्ने प्रयास गर्नुभएको छ, बरु माथि आएर।
माधव सर चाहिँ माधव सर आज रिदीमा छिर्नु भयो अरे, अनि त्यही आइरहेको थियो, बाइङ पनि त उहाँकै देखेँ।
रिडीमा त पोहोरै चिसा चिसा खुट्टा बनाएर निक्लिनु भएको चिर्नुहुन्न हतपत।
होइन। अँ,
चिसाखुट्टा बनाउनु भयो है कमल सर।
अँ, पोहोर साल चिसा खुट्टा बनाउनु भएको यसरी।
म त स्टप लस हानेर कि नाफा कमाएर?
स्टप लस नि के को नाफा भने।
ए, होइन कमल सर, होइन कमल सर पनि यो झुल्किनु भएको छ सिमेन्टीले हल्का हरियो हरियो घाँस फाले जस्तो लाग्छ मलाई पनि।
राइट राइट भन्नुभएको थियो क्या अरे।
कमल सरको झल्काइले गर्दाखेरि म पनि छिरौँ कि छिरौँ जस्तो।
ल माधव सर पिपिएल र आइएचएलमा हुनुहुन्छ अरे है। पिपिएल र आइएचएलमा हुनुहुन्छ अरे, आइसक्यो कमेन्ट।
उहाँ भोलि नेगेटिभ सर्कल आयो भने चाहिँ म थिइनँ त्यसै लेखेको भन्नुहुन्छ फेरि।
होइन, मैले नै लगाएको भन्नुहुन्छ, मैले बेचिदिएँ भन्नुहुन्छ।
हाम्रो रोहन पोरो सर धेरैमा देखिनुभयो, बोलाउनु न यार।
यस्तो छ नि, रोहन सरले चाहिँ नि बजारमा धेरै गुमाएर चाहिँ नि अहिले सन्यासी बन्नुभएको छ। अहिले चाहिँ ज्योतिष शास्त्रतिर चाहिँ नि उहाँ लाग्नुभएको छ। तपाईँलाई कति थाहा छ थाहा छैन है। उहाँले चाहिँ नि धेरै गुमाउनु भयो। त्यस कारण चाहिँ नि उहाँ चाहिँ नि अब चाहिँ नि यो भौतिक मोह, माया मोह चाहिँ नि यो मेटेरियलिस्टिक चाहिँ नि के भन्छ नि सरहरू, एफेक्सनतिर चाहिँ नलाग्ने भनेर चाहिँ नि उहाँ चाहिँ अहिले शुद्ध चाहिँ नि अब चाहिँ नि ज्योतिष शास्त्रमा चाहिँ नि पिएचडी गर्दै हुनुहुन्छ भन्ने चाहिँ नि कुरो आएको छ हेर्नुहोस्। त्यस कारण चाहिँ नि उहाँ।
कङ्गालजी, कङ्गालजी, अघि अघि मर्निङ स्टारको कुरो भएको छ नि।
हजुर, हजुर, हजुर सर्किटजी, हजुर। हजुर सर्किटजी।
पर्फेक्ट के अरे मर्निङ स्टार होइन, तर माने पनि उहाँ गएर हेर्नुहोस् है कङ्गालजी, 9, 10, 11मा हेर्नुहोस्।
हजुर। यस्तो छ। हजुर, टेक्निकल्ली चाहिँ हेर्नुहोस् सर्किटजी, अब तपाईँले सरल भाषामा बुझाइदिनु भयो भने यो कङ्गालले चाहिँ नि बुझ्छ, होइन भने टेक्निकल्ली चाहिँ नि कङ्गालले जानेको भनेको क्लब हाउसमा।
सुन्नु न, नौ। म बुझाउँछु, म बुझाउँछु, अरूलाई नबुझाए पनि कङ्गालजीलाई बुझाउँछु कि रमाइलो लाग्छ कि।
हजुर हजुर, भन्नुहोस्।
अनि यही प्याटर्न गएर हजुरहरूले कहाँ हेर्नुहोस् भने 9, 10, 11मा हेर्नुहोस्, टुइँ छवटा क्यान्डल मुनि छ। अब के स्टार हो एकचोटि हेर्नुलाई
उहुँ, उहुँ।
गएर हेर्नुहोस्।
सातवटा सातवटा तारा भएकोलाई के भन्थे पहिला पहिला बुढाहरूले भन्थे नि, के हो ध्रुव तारा, अर्को के हो, सप्तऋषि। सप्तऋषि नै बनाएछ नि।
सप्तरी। उहुँ। अब चाहिँ नि बुझ्नै गाह्रो छ सर।
कङ्गालजी हेर्नुभयो? कङ्गालजी हेर्नुभयो नि?
म हजुर, मैले चाहिँ हेर्न पाएको छैन, हजुर नै भनिदिनु पर्ला, हेर्नु सर्किट सर है।
न हेर्नु न, हेर्नु 9, 10, 9, 10, 11मा हेर्नुहोस्।
म चाहिँ अलिकति।
अनि त्यसपछि क्यान्डल कतिवटा तल आएको छ भने एक, दुई, तिन, चार, पाँच, छवटा क्यान्डल तल आएको छ सर।
हजुर।
तपाईँहरू नेपालको नेता।
छब्बिस सय टेक्निकली 26 नि, 2612 बाह्र पनि कटेका लाटीका पैहरू। अब भोलि के हुन्छ भनौँ अब आजै।
तपाईँहरू नेपालको नेता भन्दा पनि एकदम खराब के। जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो भन्नुहुन्न।
यसो लामा दाजु, म चाहिँ भावी प्रधानमन्त्री नै हो है, त्यही भएर मलाई त्यतिको खराब क्याटेगोरीमा अहिले नै राख्नुभयो भने ठिकै छ, म चाहिँ नि सरसो स्वीकार्छु, तर अरू सरहरूलाई चाहिँ नि नेतै चाहिँ नभनिदिनु सरहरू।
जो मैं बोलता हूं वो मैं करता हूं, और हाँ, जो मैं नहीं बोलता हूं वो मैं डेफिनेटली करता हूं।
Okay, I got the point. सँगसँगै हाम्रो एलेक्स दाजु पनि आइसक्नु भएको छ क्यारे। ल्याक्स दाजुले चाहिँ नि आज बजार बढाउनमा ठुलो भूमिका खेल्नु भएको छ भन्ने कुरा पनि आएको छ।
अनि उहाँ प्रमुख अतिथि हो, होइन होइन, उहाँ प्रमुख अतिथि हो, प्रमुख अतिथिलाई अन्तिममा बोलाउनु पर्छ।
ल्याक्स दाजु कति।
अहिले बोलायो भने त फेरि सबै मान्छे उठेर हरङ हरङ हिँडिहाल्छन्। अनि कार्यक्रममा कसरी
होइन दाजु, दाजु, ल्याक्स दाजु माथि आउनुहोस् त दाजु।
हुँदैन।
हजुरसँग कुरो छ दाजु, हजुर मसँग रिसाइरहनु भएको छ भन्ने कुरो छ दाजु है। उम्, ल दाजु माथि आउनुहोस् त मेरो दाजु। सभ्य भाषामा चाहिँ नि शब्द चयन चाहिँ नि गतिलो शब्दमा चाहिँ नि घट।
सबैलाई माया गर्छु, सधैँ माया गर्छु। आज बजार बढाउन खोजेको, खोज्न पनि खोजेको, भोलि चाहिँ बढ्छ। आफ्नो स्क्रिप्ट हेर्नु, म स्क्रिप्टको नाम लिन्न आज।
दाइ आगो खोला कहिले पर्छ दाइ? आगो खोला एकै दाइ।
एकैचिसले मैले भन्दैन, मैले न्यादी मेरो मेरो न्यादी भनेको यो कुरा सबैलाई थाहा थियो। लक्ष्मी दालाई त 2 वर्ष अगाडि नै थाहा थियो होइन।
ए।
दुई वर्ष अगाडिको सर्किट दुईटा सर्किट अहिले हो दाइ।
होइन, मैले भाइ यसलाई एक वर्ष कुरेर मैले बल्ल नाफा खानु पाएको भाइ। मैले नाफा खाँदै हो यसमा।
दाइ अनि यहाँ कमेन्ट आयो, जे पढ्यो त्यही मेरो भन्छ यो एलेक्सले दाइ।
होइन, म खै मेरो मेरो त केही पनि छैन भाइ। मेरो भनेकै भगवान्को हो। अब मेरो त केही पनि छैन।
हाम्रो भनेको केही पनि छैन यो दुनियाँमा। यो दुनियाँमा हामी आएकै बाँच्नको लागि आएको हो होइन?
छैन छैन छैन, आज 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 दाजु साक्षात् भगवानै भएर आउनुभयो। आज आज साक्षात् भगवानै भएर आउनुभयो। ल बोल्नुहोस् बोल्नुहोस्।
होइन, मेरो भाइ आएको छ कमल। ल कमल बोलेपछि म बोल्छु। कमल बोल, के बोल्ने त?
होइन होइन, दाजुकै सुन्नु पर्यो अब भगवान्को ए भगवान प्यार भन्न आएछ। ऊ त अब सबै भगवान्को।
ए।
मेरो एलेक्स दाईलाई सपोर्ट गर्ने म छु।
अनि यसले दाजु त्यो सिमेन्टी त दाजुले यसो उस गरिदिनु भएको थियो, आज अलिअलि बढेछ।
होइन, तिमीले मैले भाइ त्यो त्यो भनेको दुई वर्ष तिम्रो जिन्दगीमा भनेको यही हो। क्लब हाउसको एउटा ब्याड लक भनेको त्यही हो। दुई वर्षको अगाडिको कुरा अहिलेसम्म गर्छौ तिम्रो जिन्दगीमा त्यही हो त। तिम्रो तिन महिनामा यहाँ मार्केट कति के हुन्छ, एक हप्तामा मार्केट के हुन्छ दुई वर्ष अगाडि
चिन्ता किन यिनीहरूको यसरी जानु दाइ? दाइ हाँसेर उडाइदिने मेरो कुरा त एकचोटि।
त्यो कुरा गर्ने होइन भाइ। होइन, हामी भनेको एक हप्ता अगाडिकोमा मार्केटमा एक हप्ता अगाडि हजुरको अब म एउटा स्क्रिप्टको नाम लिने भए लिन सक्छु। 1300 थियो, आज 800 आएको छ त। एक हप्ता अगाडि 1300 थियो, तर तपाईँहरू त्यो वाच गर्नुभएको छैन होला होइन? 1300 थियो एक हप्ता अगाडि होइन, 10 दिन अगाडि भनौँ। अनि के त्यस्तो कुरा गर्नु होइन हामी।
ल दाजु, धारावाहिक रूपमै जाओस् न दाजु, धारावाहिक रूपमा जाओस् दाजु। बजार बढेछ दाजु, तपाईँले हिजो।
होइन, धार्मिक रूपमा नजा भनेको मैले भनेको बजार भनेको भाइ एउटा के हुन्छ भने तिनवटा रूप हुन्छ बजार। हजुरहरूले बुझ्नुहोस्, तिनवटा रूप हुन्छ बजारको।
एउटा रूप दाइ।
एउटा होइन, हजुरको एउटा रूप भनेको बजारमा को कुन सेक्टरमा को मान्छे लाग्छ, त्यो सेक्टरमा कुन मान्छे लाग्छ त्यो हामीले हेर्नुपर्छ।
दोस्रो रूप आउँदै।
भनेको कुन लो क्याप छ त्यो हेर्नुपर्छ।
तेस्रो रूप दाइ।
अर्को भनेको हामीलाई साथ दिने मान्छे को छ, कतिजना छ हामीलाई साथ दिने मान्छे होइन भनेको ब्याङ्क। त्यो ब्याङ्क भनेको अहिले त्यही हो, साथ दिने मान्छे नभइकन ब्याङ्क बढ्दै बढ्छ। अब ब्याङ्क बढाउन मैले सक्दै सक्दिनँ होइन। हामीले ब्याङ्क बढ्छ भनेर भन्न पनि म सक्दै सक्दिनँ। हिजो सन्दीप चौधरी र एउटा सरको इन्टरभ्यू पनि मैले हेरेको थिएँ होइन। अब त्यो अर्को नेप्से आयो भने हाइक्यापै चल्छ भन्नुभयो होइन, त्यो पनि मलाई खुसी लाग्यो। मैले हेरेँ।
अर्को नेप्से।
भन्-
अर्को नेप्से आउँछ अरे अब 3 महिनाभित्रमा भने हिजो सन्दीप चौधरी एउटा सरको मैले इन्टरभ्यू हेरेकै थिएँ। हजुरहरूले हेर्नुभयो कि भन मलाई थाहा भएन है त्यो।
होइन सर, सरसल आयो भने हाई क्याप चल्ने हो सर।
होइन सोर म हाइक्याप भनेको म हाइक्याप कहाँ चल्छ मलाई मलाई म त थाहा छैन भाइ।
चल्नु पर्यो।
हाइक्याप कहाँ चल्छ, सोह्र चल्छ कि लो क्याप 1800मा चल्छ मलाई थाहा छैन भाइ। एलेक्स दालाई के पनि थाहा छैन। मैले सेयर बजार भनेको चिनेकै छैन। तपाईँहरूले चिन्नुपर्छ, तपाईँहरू बोल्नुहोस्, म त हजुरहरूको कुरा सुन्न आएको।
यसरी खरेर हाँस्नुहोस् भइगयो, हामीलाई अरू केही सुन्नु छैन।
सबै भनिसके त मलाई हाई क्याप पनि थाहा छैन, लो क्याप पनि थाहा छैन। हजुरहरूको कुरा सुन्न आएको।
दाजु एकपटक हाँसिदिनुहोस् रे दाजु, एकपटक हाँसिदिनुहोस् दाजु।
होइन, सुन्न दिनुहोस्, सुन्न दिनुहोस्। हजुरहरूले पैसा कमाउनुहोस्। जे जे श्रीराम।
दाजु पनि यत्तिको भद्र भोला आदमी हुनुभयो भने चाहिँ बजार चाहिँ नि अब बढ्यो है सरहरू, बजार चाहिँ नि बढ्यो हेर्नुहोस् है, बजार चाहिँ नि बढ्यो हेर्नुहोस्।
एलेक्स दाइले पनि आज बढाउनमा केही भूमिका चाहिँ खेल्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ है।
हो।
तपाईँहरूलाई चाहिँ के लाग्छ?
दाजु टेको जिबिआइएमईमा टेको थाप्ने नि दाजु हो चाहिँ नि है। अब हाई क्याप चल्छ सन्दीप चौधरीले भनेपछि चाहिँ नि हाई क्याप चल्छ भनेको चाहिँ दाजुले चाहिँ नि अहिलेदेखि चाहिँ जिबिआइएमईलाई चाहिँ निकाला भन्दा धेरैको प्राइसमा चाहिँ नि पुर्याउने भन्ने कुरो छ दाजुको चाहिँ है। निकालाएर चाहिँ नि जिबिआइएमलाई बराबरी चाहिँ नि पुर्याउने कुरो छ हेर्नुहोस्। त्यस्तो छ हेर्नुहोस् दाजुको चाहिँ नि। समारोहमा दाजुले चाहिँ नि 2 वर्षको कुरो अगाडिको कुरोलाई चाहिँ नि अहिले।
कङ्गाल सर, यो बुझाइदिनु पर्यो। निकालाई चाहिँ ग्लोबल आइएममा पुऱ्याउने कि ग्लोबल आइएमलाई चाहिँ निकायमा पुऱ्याउने, यो चाहिँ स्पष्ट पारिदिनु पर्यो।
हजुर। यस्तो छ, जहाँसम्म यो 15 दिन अगाडिको हल्ला त तपाईँहरूलाई थाहा छँदैछ क्यारे। फेरि यो हल्ला चाहिँ कङ्गालले नै चलाएको भनेर तपाईँहरूले चाहिँ नि अहिले ब्लेम लगाउन थालिसक्नु भएछ।
यो चाहिँ नि मैले चलाएको हल्ला थिएन है। 15 दिन अगाडि नै तपाईँहरूलाई चाहिँ नि हल्ला चाहिँ यस्तो चलाएको छ भनेर मैले भने हेर्नुहोस् है। जहाँसम्म चाहिँ नि निकारो।
यता यस्तो हल्ला रहेछ, उता महाराजा दरबारमा फेरि अर्कै एलेक्स दाईले अब अर्कै हल्ला छ। म केही पनि होइन भाइ, म पात्र मात्रै हो।
के छ दाजु? त्यता के छ दाजु हल्ला?
म केही पनि होइन होइन, मैले के भनिरहेको छु भने
त्यता? उहुँ।
चल्छ। अब त्यो चल्छ, कुन चल्छ त चल्छ होइन, चल्न चाहिँ चल्छ, म भन्दिनँ नाम, चल्छ, तर तपाईँहरूले थाहा पाउनु पर्यो चल्छ, चल्छ।
यस्तो यस्तो दाजु कडा।
अनि कसरी चल्छ हौ दाजु? बिस्तारै चल्छ कि फटाफट गरेर बेसमारी चल्छ? कसरी चल्छ त्यो पनि भनिदिनु पर्यो।
अब डाइरेक्ट चल्दैन त, एकै दिनमा 10% नै बढाएर हामीले चलाउँदै चलाउँदैन। 1% 2% बिस्तारै कछुवा गतिमा चलाउने हो। तपाईँहरू जस्तो भए त 10% खान आउने हामी होइन। होइन, हामीलाई मतलब पनि छैन, हामीलाई मतलब पनि छैन सर।
तपाईँ मान्छे तपाईँ मान्छे
हामीलाई चाँडो चाहिएको पनि छैन, हामीलाई 3 महिनापछि आए पनि पुग्छ, एक हप्तामा चाहिँदैन हामीलाई कुनै पनि सेयर।
तपाईँ मा तपाईँ मान्छे चाहिँ खरायो जस्तो अनि स्टक चाहिँ कछुवा जस्तो चलाउनु यो त भएन दाजु।
खरायो म कहिले पनि भन्छु नि भाइ, अहिलेसम्म जिन्दगीमा म खरायो नै भएछ। खरायो लसुदाई खरायो भने नि त यो सेयर मार्केटै बिग्रिन्छ।
बोल्नु सरहरू, बोल्नु बोल्नु। दाजु पनि हुनुहुन्छ यहाँ, लामा दाजु हुनुहुन्छ, दाजु ल्याक्स दाजु हुनुहुन्छ है। बोलौँ।
यस्तो नहोला दाइ।
बोलौँ है तपाईँहरू चाहिँ नि।
ए बोल्न दिन्न, आरबी सरलाई बोल्न दिनु। यस्तो मोडरेटरमा मेरो बहिनी छ, बहिनीलाई बोल्न दिनु। यत्रो मोडरेटरमा बसेको मान्छेहरू बोल्नु न तपाईँ।
होइन दाजु, यस्तो छ दाजु, खास कुरो भने दाजुले चाहिँ दाजुको चाहिँ आज चाहिँ नि दाजुको कुरोमा चाहिँ नि धेरैले प्रतिक्रिया चाहिँ नि किन जनाउनु भएन भने हिजो बेलुका मात्रै दाजु आएर भोलि बजार चाहिँ नि 50 अङ्क म घटाइदिन्छु भन्नुभएको थियो। सोही अनुरूप चाहिँ नि फर्स्ट आवरमा चाहिँ नि धेरैले चाहिँ नि आज सेल गर्नुभएछ हेर्नुहोस् है। तर बजार चाहिँ नि बढ्यो भनेपछि दाजुले पनि चाहिँ नि अहिले चाहिँ नि गर्छु भन्ने कुरा नगर्नु।
मैले इन्डिकेटर बाबु, मैले इन्डेक्स भन्दिनँ कहिले। इन्डेक्स घटाउँछु मैले कहिले पनि भन्दिनँ।
हजुर।
सेक्टर घटाउँछु भन्ने म इन्डेक्स चाहिँ इन्डेक्सको मान्छे म होइन। इन्डेक्स भनेको अर्कै हो।
एलेक्सले दाइ अनि एलेक्स दाइ तपाईँ।
म चाहिँ आफ्नो आफूले आफूले मलाई धेरैले दुःख दिएछ। इन्डेक्समा चाहिँ म जान्छु, म कहिले पनि नेप्सेमा जान्न भाइ। म इन्डेक्समा चाहिँ जान्छु, नेप्सेमा चाहिँ जान्न जिन्दगीमा। त्यो चाहिँ बुझेर कुरा गर।
अनि कङ्गाल ब्रो, हाम्रो एलेक्स दाले डाइरेक्ट इन्डाइरेक्टली फटा भन्नु खोजेको।
होइन दाजुभाइ बिच चाहिँ त्यस्तो चल्दैन।
होइन, म फटाइ हो ल भयो, म फटा हो, एलेक्स फटा हो भन्न ल भन्न त अब के भन्ने तैँले भन्।
तपाईँको मुखबाट त्यो शब्द आयो।
त्यो त लामा दाले
लामा लामा
होइन होइन, त्यो सुन, लामाले के भन्न खोजेको भन् ल भयो, भन् भयो, म फटाइ हो ल भन्,
फटा भन्नु
लामा
होइन होइन,
के भन्नु भयो?
भन्नु।
तपाईँ ए मेरो कुरा होइन के दाइ, तपाईँ र मलाई चिन्नु भएको छ उहाँ के अरे अब कङ्गाल।
होइन, मैले तिमीलाई राम्रो तिमीले मलाई फटा भन न, तिमीलाई मलाई फटा भनेपछि तिमीले म फटा भनेको के हो?
छोडेर दाइ, दाइ छोडेर दाइ, एलेक्स दाइ छोडेर दाइ।
तिमीले भन, भन् भन्न मेरो बारेमा भन्। म फटा भएपछि फटाको त भन्नु पर्यो नि त। फटा यो एलेक्स फटा भनेपछि तिमीले भन्नु पर्यो, भन। एलेक्स फटा भनेपछि तिमीले भन्नु परेन, आज भन्नु पर्यो त।
मैले भने होइन के दाइ।
एलेक्स किन फटा हो भन्नु पर्यो तिमीले ल।
अनि हिजो
पर पर जसम्म सहने हो एलेक्स दाई फटायो भनेको त मैले पनि सहन्न।
हिजो मार्केट घट्छ घट्छ भनेर भन्नुभयो अरे, अनि तपाईँले आज मार्केट बढ्यो।
ए मार्केट मैले घट्छ, मैले मार्केट घट्छ भनेको, फाइनेन्स घट्छ भनेको।
अनि कङ्गालजीलाई सोध्नु न त दाइ, के भन्नु खोजेको कङ्गालजीले?
होइन, तिमी भन न त, तिमीले रिजन देऊ न एउटा मान्छेलाई। हरियो टिका लाएर बसेर मान्छे ठुलो मान्छे हुन्छ?
त्यही त हुन्छ, ठुलो मान्छे हुन्छ कङ्गालजी, के हो कुरो?
होइन, दाजुले चाहिँ नि लामा दाजुलाई सोधिरहनु भएको छ क्यारे।
हरियो टिको लगाएर बस्ने, ह- हरियो टिको लगाएर बस्ने अनि मेरो मेरो दाइले जे पाए त्यही भन्ने।
दाजुलाई चाहिँ नि लामा दाजुले किन फटा भन्नुभयो है? होइन, दाजुलाई सोधिरहनु भएको छ मेरो दाजुले, एलेक्स दाजुले चाहिँ नि लामा दाजुलाई सोधिरहनु भएको छ कि एलेक्स दाजु चाहिँ कसरी फटा हुनुभयो, त्यसको चाहिँ नि स्पष्टीकरण दिनु पर्यो भनेर दाजुले सोधिरहनु भएको छ। दाजुको र मेरो त कुरा भइरहेछ, हिजो पनि भएको थियो, आज पनि भयो है। खास कुरो के हो लामा दाजु चाहिँ नि, ल एलेक्स दाजुलाई चाहिँ नि किन फटा भन्नुभयो?
अनि एलेक्स दाइले एलेक्स दाइले हिजो मार्केट घट्छ भन्दा आज बढ्यो भनेर के भन्नु खोजेको कङ्गालजी?
होइन, त्यो चाहिँ एलेक्स दाजु, ल दाजु कन्टिन्यू गर्नुहोस् दाजु।
मैले इन्डेक्स भनेको मैले कहिले पनि मैले फाइनेन्सको होइन घट्छ, फाइनेन्स घट्छ। मैले आजकल म इन्डिभिजुअल इन्डेक्स मात्रै हेर्छु भाइ। म नेप्से हेर्दै हेर्दिनँ। नेप्से म जिन्दगीमा हेर्दै हेर्दिनँ भाइ। नेप्से बढ्छ कि घट्छ मलाई थाहै मतलब छैन।
थाहै छैन, मतलबै छैन। हो हो। भन्नु भन्नु दाजु।
अँ, दाजु जाओस् जाओस्, ब्याक टु ब्याक जाओस् चाहिँ नि। लामा दाजुले चाहिँ त्यस्तो चाहिँ भन्न नहुने थियो है।
होइन होइन, मैले के भनेको भने नेप्से हेर्ने नि होइन भाइ, आफ्नो इन्डिभिजुअल इन्डेक्स हेरेर कारोबार गर, कहिले घाटा खाँदैन।
हो।
जब तिमीले नेप्से हेरेर कारोबार गर्छौ तिमी घाटा खाएको आयो।
एकदमै दाजु मैले त।
त्यो भएर जिन्दगीमा कमाउनै सक्दैनौ भन्ने हो यसले।
हजुर दाजु, हजुर।
सही कुरा,
मैले आज
तर एलेक्स दाई,
सही कुरा हो एकदम।
पनि राख्दै थिएँ, मलाई आएन। मैले आज राखेको स्क्रिप्ट मलाई आएन होइन, मैले जति पैसामा राखेको थिएँ मलाई आएन। तर म के दुखी हुने हो होइन, मलाई मतलबै छैन, भोलि आउँछ होइन। मैले त राख्दै थिएँ आज बाइमा।
मलाई चाहिँ मलाई चाहिँ पिर पऱ्यो दाजु, मलाई चाहिँ पिर पऱ्यो। मैले हिजो सर्लक्कै सर अब बजार 2300मा जान्छ भने सर्लक्कै मैले चाहिँ जम्मै खनाएर म टाट पल्टेर हिँडेँ। आज बढ्यो हेर्नुहोस्। मेरो पिर व्यथा त खतरा छ नि, म कसो गरौँ?
तिमी पत्रकार, सबै कुरा तिमीलाई थाहा हुन्छ भाइ होइन, तिमीलाई त सबै कुरा थाहा हुन्छ। म तिमीसँग त के बोल्न होइन। कमल सर, तपाईँलाई म के बोल्ने भन्नु त?
कुरो के हो, म त पिरमा छु नि त, मेरो पिर पऱ्यो।
मैले तपाईँलाई यो किन पनि भन्न सक्दिनँ अहिले, यो बेच पनि भन्न सक्दिनँ, किनकि तपाईँ यति जेन्युन मान्छे हो कमल सर। जेन्युन मान्छेहरूसँग म के बोल्ने भन्नु ल भन्नु कमल सर, मैले भनेर तपाईँले एउटा स्क्रिप्ट भोलि ल म भनिदिन्छु ल आज म अहिले भनिदिन्छु तपाईँ एउटा स्क्रिप्ट किन्नु भनेर है।
अँ।
मैले भन्न सक्छु, तर भोलि घट्यो भने यत्रो स्पिकरमा म बोलेको होइन, ए एलेक्सले भनेको थियो तर घट्यो। भोलि मैले भनेको घट्यो भने म अलिकति हो कि भन्नु न तपाईँले आफू।
हो नि, दाइले बोलेको अहिलेसम्म खेरै गएको छैन, अहिलेसम्म त्यो कुनै कुरा नपुगेको छैन। फेरि दाइले फ्याट्ट भन्ने भोलि घट्यो भने त दाइको त इमान जबान त चुको नि, चुक्न दिनु भएन। हो, ठिक छ।
एक्सल दाइ के?
तर एलेक्स दाई, तपाईँलाई चाहिँ नि हाम्रो कङ्गालजीले इन्डाइरेक्टली फटा भन्यो है, त्यति चाहिँ बुझ्नुहोस्।
एक्सल दाई, एलेक्स दाई, एक्सल दाई।
होइन, जसले फटा भन्ने नि हुन्छ, चोर भन्ने हुन्छ। तपाईँले भन्नु अहिले चोर भन्नु एलेक्स दाइ, मलाई के मतलबै छैन। मलाई त मैले त्यो कुरा भनेको रात गई बात गई भयो, सिद्धि।
तर लामा दाजुले चाहिँ नि त्यसरी चाहिँ नि मेरो दाजुलाई चाहिँ नि त्यसरी चाहिँ नि शब्दहरू चाहिँ नि बोल्दाखेरि दाजुले जसरी आज चयन गरिरहनु भएको छ नि, शब्द चयनमा दाजुले एकदम विशेष ख्याल गरिरहनु भएको छ। त्यसै गरी चाहिँ नि लामा दाजुलाई पनि म चाहिँ नि अनुरोध गर्छु। मेरो आदरणीय दाजु, मेरो चाहिँ विज्ञ, नेप्सेको चाहिँ नि ब्याकबोन सतीसाल जसरी चाहिँ।
अस्ति एलआइसिएम किन भनेको सबैलाई मैले 1100 1600मा बेच भनेको त मैले एलआइसिएम।
हो। हो, मैले सोही अनुरूप गरेँ।
अब रियासीले ढिलो होइन, सबैले ढिलो गर्यो नि त बेच्न।
हो, हो।
मैले त वर्ष पहिल्यै भनिदिएको हो नि त।
हो, हो दाजु। मैले चाहिँ नि दाजुले भनेअनुरूप गरेँ र थोरै धेरै चाहिँ नि मैले चाहिँ नि मनग्गे चाहिँ नि आम्दानी गरेँ हेर्नुहोस् है। तर चाहिँ नि लामा दाजुले त्यो गर्न सक्नु भएन चाहिँ नि, त्यसलाई चाहिँ नि त्यो अपर्च्युनिटी चाहिँ नि ग्र्याब गर्न नसक्नु भएको भएर चाहिँ नि दाजुलाई आज चाहिँ नि फटा भन्न चाहिँ नि मिल्दैन लामा दाजु है।
तर एलेक्स दाई, तपाईँले कसैले इन्डाइरेक्टली फटा भन्छ भने तपाईँले पचाउन सक्नुहुन्छ यस्तो कुराहरू? सक्नुहुन्न।
होइन, मैले भाइ तिमीले जति गाली गरे पनि म सन्चु।
लामा दाई डरायो।
हो।
होइन, एलेक्स दाई त मेरो एलेक्स दाई हो, मैले जे भने नि पाउँछु। तर यहाँ कङ्गालले चाहिँ नि इन्डाइरेक्टली फटा हो एलेक्स भन्नुभयो कि त्यसमा मलाई चित्त दुखेको छ दाई।
है। ए हो दाजु, एलेक्स दाजु, लामा दाजुलाई चाहिँ नि आज हामी चुप नगराउने हो दाजु। हेर्नुहोस् दाजु, के भन्नु भएको छ नि उहाँले।
होइन, होइन, कसले फटा भनेर कोही मान्छे फटा हुन्छ र भाइ? होइन, रवि लामिछानेको आज अब सांसद पदै खारेज गरिदियो चोरहरूले, होइन?
त्यही त लामा दाजु चाहिँ।
यस्तै हो, यो मार्केटमा यस्तै हुन्छ। होइन, रवि लामिछानेलाई आज सांसद पदै खारेज गरिदियो, होइन? म न्युज हेर्दैछु।
सांसद हजुर।
सबै खारेज गरिदियो यार।
दाजु, त्यो रवि लामिछानेको दाजु त्यो पद गयो दाजु।
खारेज त गरेको छैन, खारेजै त गरे होइन नि, खारेज गरे निलम्बन गरेको, निलम्बन सस्पेन्सन।
दाजु, त्यो पदै गएको दाजु।
हो त, निमन गरे सिद्धि।
अहँ,
मैले के भने नि, यो मार्केटमा पनि त्यस्तै हुन्छ भाइ। जसले गर्छु भन्छ नि, त्यो मान्छेलाई अब
अहँ, उहुँ,
खारेज।
कुयाउने, त्यो मान्छेलाई चाहिँ अब बाइकआउट गर्ने हुन्छ। यो मार्केटमा, सेयर मार्केटमा पनि हुन्छ भोलिदेखि ल।
लेक्स दाजु, उसले नि मान्छे मार्यो, मैले नि मान्छे मार्छु भने जस्तो चाहिँ हुन्न क्या।
हो।
बरु कसैको गल्ती छ भने फेरि उसलाई पनि सजाय दिन पर्यो। जसले गल्ती गरेको छ त्यसलाई पनि सजाय पाउनु पर्यो क्या, हाम्रो माग त्यही हो।
हो।
अब फेरि यो भन्दैमा झोले भन्ने चाहिँ होइन, म पनि रवि दाईको फ्यान हो। गल्ती गरेपछि त गल्ती नै भन्नु पर्यो। अब फेरि अब छुटुन् चाँडै, अब लिड गरून् देशलाई होइन, त्यो पनि शुभकामना छ।
होइन सर, के हुन्छ भने तपाईँले सामान बेच्न राख्नुभयो, कोही मान्छे आयो, तपाईँले कारिन्दा राख्नुभयो, तपाईँको लगानी हो, तपाईँले कारिन्दा राखेको होइन, त्यो कारिन्दाले बेचिदिन्छ नि, त्यो कारिन्दालाई दोष
हो।
होइन होइन, म सहकारीमा अब के रकम अपचलन भयो होला, के होला, अब त्यो कुरा अब छानबिनले छानबिनले देखायो होला।
लगाउनु भनेको त अब। म सहकारीको तिनवटाको सर, एउटाको लेखा समिति अध्यक्ष छु, एउटाको म लेखा समिति अध्यक्ष छु, एउटाको सचिव छु, एउटाको म उपाध्यक्ष छु।
अँ, त्यो।
ल, म डाइरेक्ट भन्दैछु त।
अनि दाजु, दाजु अर्को कुन चाहिँबाट हो दाजु? तपाईँलाई चाहिँ निकालेका चाहिँ कुन चाहिँबाट हो दाजु? सहकारी हो कि कम्पनी हो दाजु त्यो चाहिँ?
होइन होइन, त्यो कम्पनी म निकालेको होइन भाइ, मैले छोडिदिएको हो खास।
होइन, एलेक्स दाइ, यसरी तिनटा सहकारीमा पद लिएर बस्नुहुन्छ?
यो सेयर होइन, सेयर मार्केटैबाट हो, त्यो सेयर मार्केटको बाबु होइन।
तर पोखरा त निकाले, पोखरामा त
त्यहाँ होइन तिन
एलेक्स
निकालेको
होइन एक दिनमै अब 15-20 करोडको हामीले गर्न पर्छ होइन ट्रान्जिट।
एलेक्स दाइ, हजुरले यसरी तिनटा
एकैछिन हल्ला नगर्नुहोस् न
होइन, म चाहिँ
सहकारीमा पद लिएर
रिल्याक्स दाजुले।
निक्लेको भाइ, मलाई 60,000 तलबै थियो भाइ, मेरो 60,000 रुपियाँ
बस्नुहुन्छ?
पोखरामा त
हजुर।
तलबी थियो।
निकालेको न छ त अनि।
त्यही त हल्ला चाहिँ निकालेका
निकालेको भन्नु न।
निकालेको होइन भाइ यार, मलाई निकाल्न त कसले नि सक्दैन, एलेक्सलाई निकाल्न कसले सक्छ?
हुन्।
म आफै निक्लेको भयो यस्तो।
तर दाजु, त्यो 20 करोड जति घाटा लगायो यसले चाहिँ, लगानी चाहिँ राम्रो ठाउँमा गरेन भनेर चाहिँ निकाले भनेर चाहिँ नि हल्ला चलाइरहेको छ नि दाजु।
हो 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 त, हो त, म हो भन्छु त भयो।
एलेक्स दाजुले। बिस
मैले बिस करोड घाटा लगाएकै हो हो, जे कुरा सही हो त्यो त हो भन्छु त भाइ म।
बिस करोड चाहिँ नि। हो हो हो, त्यस कारण चाहिँ नि निकाले भन्ने कुरा थियो कि दाजु, हल्ला चाहिँ चलाएको थियो।
होइन।
खास कुरो के भयो दाजु? कुन स्टकमा चाहिँ दाजु त्यसरी फस्नुभयो दाजु तपाईँ चाहिँ नि? जानुभयो दाजुलाई चाहिँ कुचो आयो क्या पछाडिबाट।
हुनुहुन्छ।
होइन, बजार बढ्यो भने राजनीतिक कुरा गर्न थाल्नुहुन्छ, बजार घट्यो भने सकियो भन्न थाल्नुहुन्छ।
एलेक्स दाइ तपाईँले।
अब बजार बढ्दाखेरि के बढ्छ के घट्छ भन्न पऱ्यो क्या, हामीले पनि थाहा पाउनु पऱ्यो, किन्न पऱ्यो।
होइन, अब घट्दाखेरि हो किन्ने चाहिँ नि, घट्दाखेरि हो बेल सर है।
कङ्गाल सर, अब के हुन्छ सरहरू?
अँ, त्यो
किन्ने भनेको घट्दाखेरि
अब चाहिँ
अठार सय सात आउँदा, 1807 आउँदाको कुरा हो भाइ।
हो।
होइन, एलेक्स दाजुले अस्ति त मार्केट व्यापक गर्छ, मार्केट व्यापक घट्छ भन्नुभएको थियो।
दाजु, कुन स्टकमा चाहिँ?
मलाई पनि पत्ता लागेको थियो, रिस पनि उठेको थियो। आफूले लगानी गरेको होइन होइन, मार्केट व्यापक घट्छ, तपाईँ जेसुकै गर्नु भन्नुभएको थियो आजभन्दा एक अगाडि। मार्केट घट्यो पनि। आज फेरि आउनुभएको छ, के भन्नुहुन्छ ल्याक्स दाजुले? ल सोधौँ त एकचोटि।
घट्छ मार्केट, अझै घट्छ भाइ, मार्केट अझै घट्छ ल हेर्नु।
अब के हुन्छ?
मार्केट भनेको सम्हालिने, मार्केट सम्हालिन घट्छ।
मा- तर मैले मैले किन्न मन लागेको स्क्रिप्ट फेरि घटेको छैन।
सम्हाल्न सक्ने मान्छे छैन त भाइ। अनि ए सम्हाल्न सक्ने मान्छे छैन, मार्केट अझै घट्छ। म झुकुरा परे माफ गरिदिनु, मार्केटलाई सम्हाल्ने मान्छे छैन। अझै लो क्याप हुन्छ ती, अब तिन अर्बको होला भोलि भोलि दुई अर्बको होला, समेल्ने मान्छे छैन।
होइन, मैले किन्न लागेको स्क्रिप्ट बढेको बढै छ, फेरि मार्केट घट्या घटै छ, के भन्ने के त्यसलाई?
दाजु।
होइन, तपाईँको सिप बढे त तपाईँलाई राम्रो भयो त सर। होइन, तपाईँकोमा लाख छ भने तपाईँकोमा छ, घट्न दिन्न त।
नै, मैले किनेको छैन। मैले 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 मार्केट घट्दाखेरि त्यो पनि।
ए तपाईँको चारवटा स्कुलमा मैले मैले पनि घट्न दिन्न, मेरो पनि छ दुई चारवटा स्कुल, म घट्न दिन्न।
होइन, मार्केट घटे पनि म घट्न दिन्न।
होइन होइन होइन, मैले घटेपछि किन्छु भनेको त्यो स्क्रिप्टहरू घटेको छैन, तर मार्केट घटेको छ। मलाई के अर्थ भयो र त मार्केट घटेर? मार्केट घटेको छैन, मेरो स्क्रिप्ट बढेको छ, किन्ने भनेको।
ए भोलि मार्केट घटे पनि मेरो स्क्रिप्ट बढ्छ हेर्नु सर, मेरो स्क्रिप्ट भोलि पनि बढ्छ ल हेर्नु। त्यो चाहिँ लेखेर राख्नु। त्यो चाहिँ तपाईँहरूलाई भनिदिन्छ अहिले।
अनि मार्केट घटे पनि।
मैले स्क्रिप्टको नाम लिएको छैन तर धेरैजनालाई थाहा छ मेरो स्क्रिप्टको नाम। तर मेरो स्क्रिप्ट भोलि बढ्छ किनकि मैले बढाउनु पनि जरुरी छ। म बिहानै 2 पर्सेन्टले पनि बढाउँछु त्यसलाई, दुई सौ पनि बढाउँछु होइन सक्ने जति गरेर।
दाजु, कुन चाहिँ स्टक हो दाजु त्यो? अहिले भनिहाल्नु नि दाजु।
होइन, म भन्दिनँ स्टकको नाम भन्दै भयो म अहिले अब स्टकको नाम कहिले पनि जिन्दगीमा भन्दिनँ।
म्यासेज। दाजु, अहिले म भिडियो भिडियो कलमै कुरा गरौँला नि दाजु, त्यसो भए दाजु।
होइन, स्टक नाम भनौँ दाजु, नत्र पत्याउन्न केटाहरूले, तपाईँले फेरि फटा भन्छन्
उम्,
होइन, भन्दै भन्दिनँ म स्टकको नाम भन्दै भन्दिनँ।
केटाहरूले। होइन, भन्नुपर्छ दाजु, नत्र तपाईँ तपाईँ त
उम्।
मलाई फटा भन् कि चोर चोर भन्न भाइ, बरु फटा भन्दा
भए पो
तपाईँ जेसुकै भन्नु
चोर भन्।
भन्नु, भए पो भन्नु, बढेको भए पो भन्नु।
मेरो
टिएमएसजीले चाहिँ नि एलेक्स दाजुले चाहिँ नि गलत बोलिरहनु भएको छ भन्न खोज्नु भएको हो, त्यसो भनेर चाहिँ नि।
मे- मेरो एलेक्स दाले जेसुकै भन्, चोर भन्, फरक पर्दैन।
भनिदिनु भयो भने पो हामीले चेक गर्न पाइन्छ, हो रहेछ कि भन्ने हुन्छ।
त्यो लक्ष्मीदासलाई मात्र थाहा छ, अरू कसलाई पनि थाहा छैन।
ओहो दाजु, मलाई पनि भन्नुभएको थियो एकपटक, मैले बिर्सिहालेँ दाजु त्यो चाहिँ नि।
होइन, कसलाई नि भनेको छैन मैले, लक्ष्मीदासलाई मात्र थाहा छ, अरू कसलाई पनि थाहा छैन।
निका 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 रहेछ त्यसो भए निका।
एलेक्स दाजु, तपाईँले यार त्यो फेवा तालको छेउमा गएर त्यो ब्याङ्कको सेयरमा नि अलिअलि सुसु गरिदिनु पर्ने भयो यार, के?
त्यो ब्याङ्कको सेयरै होइन भाइ, ब्याङ्क होइन, मैले अहिले भन्दै ब्याङ्कै होइन त्यो।
त्यो त
लाइफ इन्सुरेन्स हो दा।
त्यसमा
पऱ्यो हिजो आज होइन।
होइन, त्यो त सर्किट लगाइसक्यो त आज 405।
ब्याङ्कको सेयर पनि दुई तिनवटामा चाहिँ हजुरले गएर त्यो फेवा तालमै पर्ने गरी चाहिँ अलिकति दिनु पर्यो दाजु।
ए ब्याङ्कको सेयर मसँग छैन भाउ, एउटा जिबिआइएमई हो मसँग, पिसिबिएल।
अनि लाइफ इन्सुरेन्सको भए पनि हुन्छ है दाइ, लाइफ इन्सुरेन्स र ब्याङ्कमा चाहिँ हजुरले त्यति गरिदिनु पर्यो दाजु, अलिकति यसो बियर खाएर।
लाइफ लाइफ इन्सुरेन्स होला लाइफ। त्यो खाएको बेलामा चाहिँ सुसु नगर्नुहोस् है, अघि पछि गर्नु।
मुख्य अतिथिलाई अलि पछाडि बोलाएर भने चाँडै बोलाएर।
खै त हाम्रो दाजु चाहिँ नि कता जानुभयो त दाजु चाहिँ नि? ल्याक्स दाजु। दाजुलाई चाहिँ कुचो आए जस्तो छ सरहरू। अब चाहिँ हामी कन्टिन्यू गरौँ। दाजुको चाहिँ नि यो मुख्य अतिथि चाहिँ नि अलिक चाहिँ नि पछि आउनुपर्ने थियो है। र दाजु चाहिँ नि पङ्क्चुअल हुनुहुन्छ, समयभन्दा चाहिँ नि 10, 15, 20 मिनट आधी घन्टा चाहिँ नि
चाँडै आएर आफ्नो कुरो सुनाएर जानुभयो।
अगाडि नै आउने चाहिँ नि उहाँको बानी छ है। ठिक छ, दाजु चाहिँ नि अलि कुचो आयो हेर्नुहोस्, त्यसैको चाहिँ नि उपलक्ष्यमा दाजुको ढाडमा चाहिँ नि कुचो परेछ हेर्नुहोस् है। तपाईँहरूले चाहिँ नि तथा नाम भन्दै गर्दा चाहिँ यति स्ट्रगल गरी गरी चाहिँ नि दाजु चाहिँ नि आफ्नो दिव्य ज्योति चाहिँ नि तपाईँहरूलाई छर्न भनेर आउनुभयो। तर तपाईँहरूले चाहिँ नि तथा नाम चाहिँ नि है, हाम्रो लामा दाजु तथा नाम भनेर चाहिँ नि अपमान चाहिँ यत्तिको अपमान चाहिँ नि केपी ओलीले माकुनेलाई पनि गरेका थिएनन् हेर्नुहोस्। त्यति अपमान चाहिँ नि तपाईँले चाहिँ नि आज चाहिँ नि एलेक्स दाजुलाई गर्नु, लामा दाजु। यो चाहिँ नि कदापि सही हुँदैन हेर्नुहोस् है। जहाँसम्म चाहिँ नि अब बजार चाहिँ नि आज बढ्यो भोलि चाहिँ नि के हुन्छ भन्ने कुरोमा चाहिँ नि हाम्रो एन्जु ब्रोले चाहिँ नि अघि नै चाहिँ नि भनिसक्नु। हेर्नुहोस्, बजार चाहिँ नि अब समग्रमा धेरै राम्रो छ, चाहिँ नि लगानी गर्ने समय हो भनेर चाहिँ नि धेरै विज्ञ सरहरूले पनि भनिरहनु भएको छ। यो कुरो चाहिँ नि मैले उहाँहरूलाई चाहिँ नि उद्धृत गर्दै भनिरहेको छु हेर्नुहोस्। र अब पनि तपाईँहरूलाई लाग्छ बजार घट्छ भन्ने लाग्छ भने के तपाईँहरूले चाहिँ नि कसरी सोचिरहनु भएको छ? अब योभन्दा तल चाहिँ नि बजार कहाँ जाला? इफ चाहिँ नि ल ठिक छ, सबैले बेचेर जान आँट्यो अरे, त्यो चाहिँ नि सेयर बजारको चाहिँ नि पैसा चाहिँ नि लगेर चाहिँ नि कहाँ चाहिँ नि मान्छेले चाहिँ नि लगानी गर्लान्, त्यो पनि हेर्नुपर्छ कि हामीले चाहिँ नि। अब चाहिँ नि देश बाहिर चाहिँ नि लगानी गर्न सरकारले चाहिँ दिँदैन हेर्नुहोस् है। देशभित्र चाहिँ नि सबै कुरा चाहिँ नि चलायमान हुन सकेको छैन हेर्नुहोस्। भनेपछि त चाहिँ नि 3% 4% चाहिँ नि 5% चाहिँ नि खाएर पनि तपाईँहरूले यो सबै पैसा झिकेर लानुभयो भने ब्याजदर फेरि अझै पनि घट्छ हेर्नुहोस् है। ब्याजदर घट्नु भनेको चाहिँ फेरि ब्याङ्कले पर्फर्मेन्स नगर्नु हेर्नुहोस्। अहिले जे छ पानीमै रहेछ कि सरहरू हेर्नुहोस् है। त्यस कारण चाहिँ नि बजार चाहिँ नि समग्रमा चाहिँ नि धेरै माथि जाने कुरो चाहिँ आएको छ हेर्नुहोस्। यो टाइममा चाहिँ नि अब चाहिँ नि हतोत्साहित हुने, निरुत्साहित हुने अनि बजार त मेरो लागि होइन रहेछ भन्ने लाग्छ, चाहिँ निरुत्साहित हुनुपर्छ जस्तो अवस्था आएको छ भने चाहिँ नि तपाईँहरू चाहिँ नि आत्तिहाल्नुपर्ने अवस्था छैन हेर्नुहोस्। बजार चाहिँ नि एकदमै माथि जाँदैछ। हो चाहिँ नि हाम्रो चाहिँ नवराज दाहाल सरले पनि भन्नुभएको छ चाहिँ नि एकपटक चनी भनेको 1000 जरिमाना लिने हो भने साँच्चै कङ्गाल हुन्छ नै भनेर चाहिँ नि हाम्रो चाहिँ नि नवराज दाजुले लेख्नु भएको रहेछ हेर्नुहोस्। तपाईँहरू च्याट पढ्न भ्याउनु भएको छैन होला, मैले पढिरहेको छु। हेर्नुहोस् बजार चाहिँ नि अब बढ्छ हेर्नुहोस्। नवराज दाजुको पनि एउटा स्ल्याङ वर्ड छ कि कित्ता घट्दैन भन्ने छ। हो, अब चाहिँ नि योभन्दा तल चाहिँ नि कित्ता घट्दैन र तपाईँले चाहिँ नि अब बेचेर फेरि कित्ता बढाउँछु भन्ने सोच्नु भएको छ भने त्यो पनि दिवा सपना मात्रै हुन्छ हेर्नुहोस्। कित्ता बढाउनलाई चाहिँ नि कित्ता नघट्ने र बढाउनु पर्ने अवस्थाको लागि चाहिँ तपाईँले चाहिँ नि 2800 भन्दा माथि नै चाहिँ नि बेचिसक्नु पर्थ्यो हेर्नुहोस् है। अब चाहिँ नि बेचेर म कित्ता घट्दैन ठिक छ, तर कित्ता बढाउँछु भन्ने चाहिँ नि तपाईँहरूलाई लाग्दैछ भने अब चाहिँ नि त्यो चाहिँ नि तपाईँहरूको चाहिँ नि भ्रम र दिवा सपना मात्रै हुनेछ भनेर चाहिँ नि मैले भने हेर्नुहोस्। त्यसकारण चाहिँ अब चाहिँ नि बजार चाहिँ नि पुलको यात्रा चाहिँ तय गर्न थाल्यो भन्ने कुरो आएको छ हेर्नुहोस्। त्यसैले चाहिँ नि आत्तिनु पर्ने अवस्था छैन।
कित्ता घट्दैन त भन्नुहुन्छ सरहरू? यो मर्जरको हल्लाले गरेर कित्ता घट्छ पो जस्तो लाग्छ त मलाई त।
यस्तो छ अब चाहिँ नि हो, यहाँ चाहिँ बेनिफिट अफ डाउट चाहिँ नि केमा छ भने निकालाई चाहिँ नि जिबिआइएमले जित्न सक्ने डाउट चाहिँ छ हेर्नुहोस्। फेरि यहाँ चाहिँ छ फेरि हेर्नुहोस् है। त्यो भन्दै गर्दा चाहिँ निका घट्नुपर्छ भन्ने होइन कि जिबिआइएमै बढ्नुपर्छ भन्ने कुरा हो सर है। तपाईँहरू कुरो बुझ्नुहोस्। ब्याङ्क किन्ने समय चाहिँ नि यो हो। फेरि हेर्नुहोस्, ब्याङ्कले पर्फर्मेन्स गरेन, ब्याङ्क पनि घटे
कङ्गालजीको कुरामा म एकदम सहमत छु।
हेर्नुहोस्।
हाम्रो कङ्गालजीले चाहिँ यस्तो एनालाइसिस गर्ने, यताबाट यताबाट ठोकेर ल्याएर सबै मिलाउने, कुरा मिलाएर सबैको राम्रो हित अनुसारले काम गर्ने गर्दा गर्दा अब लक्ष्मी दाई जस्तो भइसक्यो।
हजुर। हजुर। हजुर।
कङ्गाल पनि लक्ष्मी दाई जस्तो भइसक्यो। लक्ष्मी दाई त धेरै कङ्गाल भइसक्यो। तर लक्ष्मी दाई पनि डराउनु पर्दैन होइन।
हजुर।
अनि कङ्गाल पनि किन डराउनु र?
होइन, म त हरियाली डिसेम्बरजी, म चाहिँ नि हेर्नुहोस् सतहको।
हामीले त ठिकै भने हो त। हरियाली डिसेम्बर, हरियाली डिसेम्बर, डिसेम्बरमा स्विङ त आउँछ आउँछ।
हजुर।
डिसेम्बर कति भयो लास्ट, अब स्टार्टिङ भयो।
हजुर।
अब त स्टार्टिङ भयो कि क्या हो जस्तो फिल चाहिँ गराएको छु है।
हो, एकदमै।
थोरै थोरै फिल चाहिँ गराएको छु होइन।
एकदमै। हजुर।
अनि मेरो लक्ष्मी दाईलाई पनि ठोक्या ठोक्या पनि मलाई मन पर्दैन।
ओके।
ए एन्जो एन्जो रहेछ, भाइ पो रहेछ। उसको ग्रिनरी सिग्नल पनि आइसक्यो होला। उसले यो हरियो भ्यागुता लिएर हिँडेको छ होइन। भ्यागुता भने त्यो फ्रक के फ्रक लिएर हिँडेको रहेछ। राम्रो छ, ठिक छ। लक्ष्मी दाईले पनि किन बोल्नु पर्यो र अहिले?
को बोल्नुभयो कुनै सर आज?
यो ठेट्नाहरू बोले भइहाल्यो, जुनसुकै बोलुस्।
सुन्नु त, सुन्नु त सर, को बोल्नुभयो सर अहिले?
एकछिन बोल्ने एकुमुलेट गर्ने हो कि सकियो भने एकुमुलेट गर्ने हो, नभएदेखि चुपचाप लाग्ने हो।
सुन्नु त सर, आजको ब्याङ्क पनि
ल मैले अहिले म बोलिनँ है।
सुन्नु न सर।
ल thank you कङ्गालजी है। लक्ष्मी दाईलाई पनि एज अ ड्यु रेस्पेक्ट सबैलाई I love यू भनिकन
यस्तो छ दाजु, हरियाली डिसेम्बरजी चाहिँ नि बोल्नुपर्छ।
सुन्नु न सर।
रमिताजीलाई हाम्रो यहाँ नेप्स पनि रहेछन्। अनि हाम्रो चाहिँ सबै हाम्रो गोरु जुदाईको टिमलाई चाहिँ I love you भन्दै मैले एकैछिन रोकिदिएँ, तपाईँहरू बोल्नुहोस् ल।
हरियालीजीले नै बोल्नुपर्छ।
Thank you.
Sir, आजको बाइङ पनि स्टप लस हन्ट भयो भने कतिसम्म जाला मार्केट? कुरो त्यहाँनिर छ कि।
हौ दाजुहरू।
अह, हजुर हजुर।
हेन्जो सर, हेन्जो सर, हेन्जो सर,
हौ दाजुहरू।
हेलो हेन्जो भाइ।
हजुर।
आजको बाइङ पनि स्टप लस हन्ट भयो भने कतिसम्म जाला त मार्केट?
दाजु।
त्यो रमिता सरले लगाएको त्यो डिपीको बुढाले थाम्ला कि नथाम्ला स्टप लस?
उहुँ।
मलाई चाहिँ नि हरियाली डिसेम्बरजी चाहिँ नि एकदम मन पर्यो है। हरियाली डिसेम्बरजी रेगुलर आउने गर्नु।
स्टप लस हन्ट होइन, स्टप लस हन्ट होइन दाजुहरू, स्टप लस टन्ट चाहिँ गर्छ होला क्या, बुझ्नुभयो नि? स्टप लस टन्ट भनेको थाहा छ कि बुझ्नु भएन?
भनिदिउँ हेर्नु, भनिदिउँ भनिदिउँ।
प्लिज भन न, सब हन्टाउने कुरा तिमीले सिकाउ न।
स्टप लस म सिकाउने होइन कि दाजु, स्टप लस हन्ट होइन, स्टप लस टन्ट चाहिँ होला होइन।
होइन होइन, भन न तिम्रो विचार भन्नलाई के भयो त?
उनीहरूले हन्ट नगर्ला तर तर तपाईँहरूलाई चाहिँ आक्रोशमा लिएर होइन, रिस उठाइदिएर चाहिँ तपाईँहरूले आफै चाहिँ स्टप लस, आफ्नै स्टप लस हन्ट गर्नुहुन्छ होला।
ए जेपिटी यार, त्यो त बौला टाइपको त्यो ट्याप खाएर गएर चाहिँ आफ्नो चाहिँ सबै फाल्ने जस्तो हो र?
उनीहरू सबै बौला त हो नि। यो अहिलेसम्म बोल्नेहरू सबै बोलेकोहरू बौला हो।
ए, त्यस्तो भन्दा तिमी अर्को
म सुनिरहेको छु।
अब अब पाला हो ल्याक्स दाईको है।
अर्को टाइपको।
बौला बोलेछ, बौलाहरूको कुरा सुनेछ तिमीहरूले होइन?
अब सबै चुप लाग्ने है, ल्याक्स दाईको पालो है अब।
एलेक्स दाले भनेको माने छैन। यस्तो घाटा खान्छ कि जिन्दगीमा।
ए Alex Alex Lax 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 Lax, I love you, I love you Lax.
ए तिमीले जिन्दगीमा यस्तो घाटा खान्छ कि जिन्दगीमा एलेक्स दाले भनेको माने छैन। जिन्दगीमा यस्तो डुब्छ, जिन्दगीमा त्यो डुबेपछि
जिन्दगीमा त्यो फेरि उनले भारिसक्यो
एकैछिन दाजु, एकैछिन हेलो दाजु,
जिन्दगीमा पैसा कमाउँछ तिमीले।
होइन,
एकैछिन
जिन्दगीले
तिमीले कुच्चो कहाँ छ
हामी तपाईँ र हरियाली दाजु
यसरी
एलेक्स दाई? कुच्चो कुच्चो हजुरको कुच्चो कहाँ छ?
धोका दियो, भाग्य आफ्नो।
एकैछिन, यस्तो छ दाजुहरू, एकैछिन हामी हरियाली डिसेम्बर र एलेक्स दाजुको चाहिँ सुन्छौँ, दोहोरो वार्तालाप सुन्छौँ है। तपाईँ हामी चाहिँ एकदम मौन बस्छौँ ल दाजु, एलेक्स दाजु।
ए ल्याक्स दाईलाई कसले झार्दैछ यार यस्तो सरले?
अँ,
ए कङ्गाल, कङ्गालजी, म एलेक्स ब्रोसँग सुन्दै सुन्दिनँ, उनीसँग म कुरै गर्दिनँ।
हजुर। हजुर हजुर।
म जे गर्न खोजेको त्यो सर्ट to the point बोल्या हो तिमी।
हेर्नुहोस् दाजुहरू।
यस्तो है फेरि।
टु पोइन्ट बनेको हो होइन।
औ दाजुहरू,
मार्केट घट्छ भाइ, मार्केट घट्छ। तिमीहरूले बढाउनै सक्छौ।
हो र, हो र ल्याक्स ब्रो, ब्रो सर।
तिमीहरूले मार्केट बढाउन सक्यो भने म तिमीहरूलाई चाहिँ एउटा हिराको हार ल्याइदिन्छु।
म बढाइदिन्छु एलेक्स दाई, don't worry, म बढाइदिन्छु
आमामा।
ए तिमीले जिन्दगीमा ह्यान्जो, सरी I'm sorry.
योचोटि ल। हजुर,
एकछिन छोड्यो, ह्यान्जो छोड्देऊ न, एलेक्सलाई बोल्नु न। एलेक्स, किन मार्केट घट्दैछ पुरा त?
योचोटि चाहिँ मेरो जिम्मा भयो है, बढाइदिने ल, बढाइदिनु पर्ला।
हे तेरि फेरि ऊ बोलिहाल्यो।
होइन, ह्यान्जोले बढाउने जिम्मा लियो, घटाउने जिम्मा एलेक्सले लियो ल।
ह्यान्जो एकछिन पख न, त एलेक्ससँग कुरा गर्न मन लागिरहेको थियो कि। ए यार, म त्यो लेफ्ट साइड आउँदा नि तिमीलाई फोन गर्नु पाइनँ, भेट्न नि पाएको छैन यार डार्लिङ।
थाहा छ किन मार्केट घट्छ?
के भन्छ हौ डार्लिङ? दाजुहरू प्राइभेट जानुहोस् है।
लो क्यापहरू मात्र बढेको थियो होइन यो मार्केटमा? लो क्याप मात्र बढेको थियो होइन? लो क्याप बढाएको यही मान्छेहरूले हो, हेन्जो जस्तै मान्छेहरूले हो लो क्याप बढाएको।
उम्, उम्। अनि तिमीहरू कम्पनी खोलेको छौ नि त।
होइन, हाई क्याप एउटा एउटा के छ तिम्रो भनेको अदर्स नबढेको थियो, एनटिसी होइन।
ल्याक्सले कम्पनी खोलेर त्यहाँबाट लो क्याप लो क्याप मात्र हान्ने भने होइन त?
अदर्समा न एनटिसी कुनै पनि बढेको थिएन। म डाइरेक्ट भनिदिन्छु रिजन। उथ्री बुथ्रीलाई 3000 होइन, एउटा म लो क्यापको सबै नामै छ, म भनिदिन सक्छु।
उम्,
त्यो लो क्याप सबै घट्दाखेरि मार्केट पनि
एलेक्स दाई,
उम्, उम्,
घट्छ भाइ। यहाँ सुन्नुहोस्, मार्केट बढ्दै बढ्दैन होइन।
औ एलेक्स दाई,
मैले भनेको मार्केट बढाउने हामीले हो, तिमीहरू भनेको रियाल काटेर बस्ने मान्छेहरू होइन।
उम्।
तिमीले कति बढाउनु ल, भोलि बढा ल, मार्केट भोलि बढाएर मात्र देखा, बल्ल एलेक्स दाले मान्छ, नभए एलेक्स दाई।
रियल कार्ड लिएर म बढाएर देखाउँछु ल भोलि एलेक्स दाई,
ब्याट
ल ल।
दारू खाँदा
हान्ने
कोसिस गरौँ।
बढ्दैन हौ, उता बढ्दैन।
बाजी राख्ने हो बाजी।
ओ सरहरू, दारू खाएर मार्केट बढ्दैन, नहुने मान्छेले पनि फुर्ती।
म रियल म रेल कार्ड लिएर बढाउँछु भोलि।
तिमीहरूले एक रुपियाँ कमाउँदैन भन्दिनँ न दाइ, त्यति भन्दिनँ न एलेक्स दाइ यार, कहाँ त्यति नभनिकन हुन्छ।
नेप्सेको।
होइन, ल भोलि मार्केट यिनीहरूले बढायो भने होइन, यिनीहरूले बढाएको स्टक सबै घट्छ। फाइनेन्स बढाएको थियो, फाइनेन्स घट्छ।
म बढाइदिउँ भोलि एलेक्स दाई?
डेभलपमेन्ट बढाएको थियो, डेभलपमेन्ट घट्छ।
ए,
ल्या।
हेर भाइ, म डाइरेक्ट भनिदिन्छु होइन।
एलेक्स एलेक्स दाइ।
यहाँ सुन्नु न यार, कसले यिनीहरू ह्यान्डुले बढाउँछ भनेर तिमीहरू विश्वास गर्ने मान्छेहरू पनि यो जिन्दगीमा मैले देखेँ।
होइन त, हिन्दू त धेरै जान्ने मान्छे हो के।
भयो। भयो।
म पनि एकचोटि बढाउन कोसिस गर्छु है।
दारू खाएर बढ्दैन हेर साथी हो राति राति।
होइन होइन, ए ए भाइ, जिन्दगीमा कहिले तिमीहरूले पैसा कमाउ।
सुन सुन न सुन, जिन्दगीमा पोखराको लेक साइडमा ठर्रा खाएर बढ्दैन मार्केट। फुर्ती पैसा हुने मान्छेले फुर्ती गर्दैनन् हेर, क्लब हाउसमा आएर नहुने नहुनेले फुर्ती गर्छन् हेर।
पर्यो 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 पर्यो।
के बढ्ता भने हो मैले?
होइन, ल्याक्स ब्रोलाई कसले हान्यो यस्तो?
कसले रिमुभ मान्छे?
यस्तो गीत चाहिँ कसले सुन्छ हौ?
यस्तो गर्न मिल्दैन है।
ओइ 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 हिन्जो हिन्जो भाइ।
ल्याक्स ब्रो भनेको त हाम्रो ब्रो हो नि।
मैले त रिमुभ हानेको होइन।
ओ हेन्जो भाइ।
यस्तो गर्नु हुँदैन।
हजुर कृष्ण दाई, हजुर।
अँ, बढ्ता भने के हो यो नहुने मुलाले मात्रै फुर्की।
यस्तो को हो, को बोले, के गरे यार? यस्तो गर्नु पर्दैन। कोही पनि आउँदैन नि त भोलिबाट किन आउनु परेको छ र यहाँ? यस्ता क्लब हाउसमा आएर बा, थोत्रा गाला बजाउनु परेको छ र यार।
कसले ठोक्यो फेरि? नगरौँ न त्यसो।
अनि ल्याक्स बोलेको छ त बोल्न देऊ नि त। ऊ ऊ कम त बिरिस ट्रेनमा लक्ष्मी दाई, म, कमल होइन, हाम्रो कमलजी के त्यो उम्,
कस्तो ल्याङ्ग्वेज छ, रिमुभै ठोकेको छैनन् बुढा।
फाल्ने अभियान जारी छ त यार साथीहरू। के हो, मोडमा बस्ने मान्छे फाल्ने?
बोल्नु बोल्नु दिउँ बोल्नु एकछिन मान्छेलाई बोल्नु बोलौँ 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 बोल्नु दिउँ।
त्यसो गर्नु भएन नि यार। सुन्नु न, अलिअलि विचार सुनौँ।
मान्छे के हो यो? भएन है।
यो चाहिँ अलि राम्रो चाहिँ भएन। यो एकदम स्कुलिङ चाहिँ राम्रो होइन। मजाले गफ गरे भइहाल्यो त।
ओ बेस दाई।
होइन, मान्छे नफाकौँ तर कस्तो भने पालो पालो गरी बोल्न दिउँ न के।
त्यहाँ त अब अहिले अहिले यहाँ लक्ष्मी दाई आएको छ नि, उनलाई ढिस्यु लात्तीले हानिदियो भने त्यो उनलाई चित्त दुख्छ। उसलाई ढिस्यु हानिदियो। अब मेरा धेरै छन् होइन, सबैलाई ढिस्यु ढिस्यु हान्न मिल्दैन क्या। त्यस्तो गर्ने नै होइन कि यो रफली कामै गर्दैनौँ हामी। गर्न मिल्ने भएदेखि राम्ररी कुरा गरौँ, कन्भर्सेसन गरौँ। अब बजार बढ्दैछ के का रोइलो गरे हो, नबढाइ सुखै छैन, बढाइहाल्छन्। के का खेताला हुनु परेको छ र हामीलाई यो वर्ष र ऊ वर्ष। रियासिस पनि आइसकेछिन्, यहीँ आइछिन्।
क्लब हाउसमा यार इन्टरनेसनल नम्बर लिएर आउनुपर्छ यार।
अहिले एकछिनमा भाँडा बजाउँछिन् तिनीहरू।
रिमुभ हानिदिएपछि त गाह्रो भइहाल्छ नि यार। कम गाह्रो छ, हुन्न भएन।
हजुर।
इन्टरनेसनल नम्बर लिएर आउनुपर्छ यार नेपालमा बस्नेले त। अनि अनि यहाँ रिमुभ हानिदिएपछि त गाह्रो हुन्छ नि।
ल ल, जे गर्नुपर्छ तपाईँहरू आन्दोलन गर्नु, हाम्रो सपोर्ट छ, बाहिर बाहिरबाट सपोर्ट गर्ने हो। हेर्नुहोस्, हामी देखिहाल्यौँ, सुनिहाल्यौँ, राम्रै भइहाल्यो। ल, गुड नाइट, अब स्विट ड्रिम। हजुरहरूको उन्नति प्रगति होस्, हजुरहरूले धेरै कमाउनुहोस् होइन।
किन किन अहिले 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 किन स्विट ड्रिम? आठ आठ बजेर 40 मिनट जाँदाखेरि किन स्विट ड्रिम? अहिले भर्खर टाइम हो त्यो?
रमिताले रमिता, I love यु यार।
यतिखेर स्विट ड्रिम भन्ने टाइम हो?
के गर्ने यार कमल सर, हाम्रो जस्तो जमाना रहेन कि यहाँ। मान्छे चाहिँ जस्तो कि भनौँ न फर्स्ट वेभ, सेकेन्ड वेभ, अब थर्ड वेभ भनौँ न, दामी वेभ चल्दा चल्दै मान्छे चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो। अबको वेभ चल्दाखेरि यिनीहरूले थाहा नै पाउँदैन कि पत्तै पाउँदैन, कहाँ स्टकको प्राइस कहाँ पुग्यो भन्ने पनि थाहा पाउँदैन यिनीहरूले। हेर्नु होला होइन कमल सर?
भन्ने बेला होइन, लोक लोक्याप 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 ठोकेको थिएँ, 35 अर्ब कम्पनी 11 रुपियाँ बढेछ।
यिनीहरूले इलिट वेभै हेरेका छैनन् कि यिनीहरू। प्राइस एक्सन भनेका छन्, यता गरेका छन्, उता गरेका छन्, हेर्नु।
सर यो सर यो सुन्नु न, इलिपोएटवाला सरहरूले सम्झाउनु भयो। अब ढुक्क भएर बस्दा हुन्छ। आज मैले किनेको थिएँ। ढुक्क भएर बस्दा हुन्छ त।
होइन, मजाले बस्नु, उठाउनु दिनु न। कि तपाईँ यो चाहिँ घटिरहेको बेलामा कि तपाईँ उठाउनु, नभएदेखि नकराइकन बस्नु, चुप लाएर बस्नु। कुनै दिन यो यो कन्डिसन उठ्छ उठ्छ।
होइन। यस्तो हो क्या सर, म नकराइकन त बस्छु होइन।
कसैले नउठाए पनि उठ्छ के।
सुन्नु न, मैले किने।
कसैले पनि पहिला पनि उठाएको थिएन, एकछिन है सर, कसैले पनि उठाएको थिएन पहिला पनि, अहिले पनि कोही माइका लालले पनि उठाउँदैन, आफै बजारले उठाउँछ कि यो।
सुन्नु न सर, मैले एनआइसिएस मैले एनआई
होइन, कसैले पनि उठायो होइन के फेरि फलानाले उठायो ढिस्कानाले उठायो, ए क्रेडिट दिने कुरै छैन कि।
मैले एनआइसी एसिया चार सय पचासमा किनेको सर, थाहा आउला।
उठ्नेवाला छ, उठ्छ, दामी तरिकाले उठ्छ। होइन, त्यो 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 होइन, स्टक वाइज कुरा नगरौँ, स्टक वाइज हामी कुरा गर्दैनौँ। यहाँ कमल सर पनि हुनुहुन्छ, रमिताजी, रिया सिस हाम्रो एकदम प्रिय मान्छे हो पहिल्यैदेखिको आफ्नै। यहाँ धेरै मान्छेहरू छ, हेन्जो भाइ छ होइन। दामी तरिकाले यस्तो मार्केट चाहिँ यसरी उठ्छ कि त्यो कुनै मेरा बा यो उठाइदेऊ, एउटा स्क्रिप्ट उठाइदेऊ भने जस्तो होइन कि त्यो मार्केटै जुरुक्क उठेपछि कसका बा हो र त्यहाँ, कसैको बा पनि होइन, होइन
हो, एकदमै यो चाहिँ 101
मार्केट पनि होइन, यो एकदमै जुरुक्क उठ्छ कि हेर्नु होला।
हो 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 हो।
दुई चार दिन होइन, म आज
101% चाहिँ नि सही कुरो आयो।
हो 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 हो।
आज भनिदिउँ कङ्गालजी, म ठ्याक्कै भनिदिएँ।
हजुर हजुर, हरियाली सर। हजुर सर, भनिदिनुहोस् सर आज चाहिँ।
अब म तपाईँहरूलाई भनिदिएँ ल,
हजुर।
हाम्रो यो ग्रुपको साथीहरूलाई भनिदिएँ। के भन्दाखेरि यहाँ चाहिँ सरकार ढल्छ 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 भनेर हल्ला गरे होइन।
हजुर। हजुर।
सरकार यस्तो मजबुत भएको छ,
हजुर।
जनवरीको सेकेन्ड विक थर्ड विकतिर चाहिँ ओलीको भारत भ्रमण हुन्छ, कन्फर्म हुन्छ।
हजुर।
लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, जसले सेयर किन्न।
हजुर। हजुर। हजुर।